नमस्ते एभ्रिवान। सो हामीले फर लुपको डेफिनेसन, सिन्ट्याक्सहरू सबै स्लाइडमा हेरिहाल्यौँ। यहाँ यो फेरि प्र्याक्टिकली सर रिभाइज गरौँ है त। सो फर लुप भनेको के हो भन्दा फर लुप त त्यो लुप हो जुन चाहिँ इटरेट हुन्छ भने पालैपिलो पालैपिलो over sequence or either range, पालैपिलो print गर्छ, कि त सिक्वेन्समा काम गर्छ यसले कि त रेन्जमाथि काम गर्छ है त। रेन्ज हामीलाई थाहा भइहाल्यो, अस्ति योभन्दा अर्को भिडियो हामीले रेन्ज हेरिहाल्यौँ। सिक्वेन्स भनेको चाहिँ कस्तो, just sequence, number of sequence, simple sequences, जस्तै एउटा सिक्वेन्स होइन, सिम्पल एउटा वर्डहरू देखाउँछ त, जस्तै अब ए इक्वल टु तपाईँले दिउँ न 1 comma 2 comma 3 comma 4 comma 5, अथवा बी इक्वल टु जे पनि हुनसक्छ, सिक्वेन्स अर्डरमै आउनुपर्छ भन्ने छैन। 8 है, C equal to Kathmandu, print A के हुन्छ भने देखाउन खोजेको मात्रै मैले एकचोटि प्रिन्ट बी सी, सरी सँगै भयो, सँगै नराख। ए छैन मान्छेले, ए छ, के भन्छ गाँठेले, यो रन गर्नु पर्यो नि त गाँठे होइन। Print A 1 2 3 4 5 print भयो है। प्रिन्ट बी हुँदा के हुन्छ त हाम्रो 3 4 5 6 7 8। प्रिन्ट सी हुँदा के हुन्छ त हाम्रो प्रिन्ट काठमाडौँ प्रिन्ट भयो है। तर अब यहाँ के भयो भन्दाखेरि अब फर लुप लगायो भने चाहिँ हामीले इटरेट भने नि मैले, त्यो त इटरेट हुन्छ कि, जस्तै 1 पहिला प्रिन्ट गर्छ, 2 पहिला प्रिन्ट गर्छ, 3 पहिला प्रिन्ट गर्छ, 4 पहिला प्रिन्ट गर्छ, 5 प्रिन्ट गर्छ, पहिला सिक्वेन्समा प्रिन्ट गर्छ। 1 प्रिन्ट गरेर डाइरेक्ट 4, त्यसो 3, त्यसो 2 प्रिन्ट हुने होइन। कुनै पनि कुरालाई सिक्वेन्समा प्रिन्ट गर्नु छ भने चाहिँ फर लुप युज हुन्छ है। जस्तै यहाँ पनि यसको अर्डर त 3 पछि 4, 4 पछि 6, 6 पछि 7, 7 पछि 8 आउने हो नि त, नम्बरमा जे भए पनि होइन। त्यो भएर एउटा सिक्वेन्समा प्रिन्ट गर्छ, 3 पछि 4, 4 पछि 6, 5 आए पनि नआए पनि अर्डरमा छ भने जस्तो भयो कि यो चाहिँ। अब यो काठमाडौँलाई प्रिन्ट गर्दा कसरी प्रिन्ट गर्छ, काठमाडौँ पुरै प्रिन्ट गर्छ, यसले के प्रिन्ट गर्छ, ए प्रिन्ट गर्छ, टी प्रिन्ट गर्छ, एच प्रिन्ट गर्छ, एम प्रिन्ट गर्छ, यसरी प्रिन्ट गर्छ है। एउटा सिक्वेन्समा प्रिन्ट गर्छ अथवा रेन्जमा काम गर्छ कि त सिक्वेन्समा काम गर्छ। रेन्ज हामीले हेरिहाल्यौँ। जस्ट मैले सिक्वेन्स भनेको के हो मात्र तपाईँहरूलाई अहिले इक्जाम्पल देखाइदिएको है। अब हेरौँ है त, एउटा डाइरेक्ट इक्जाम्पल हेरौँ है। सपोज रियल लाइफमा हेरौँ न, सपोज एउटा पसल छ होइन, सपोज एउटा पसल छ, त्यो पसलमा चाहिँ के भयो भन्दा अब सामान बिक्नै एकदम कम बिक्न थाल्यो, त्यही भएर साहुले चाहिँ डिस्काउन्ट दिउँ न त भनेर सोच्यो अरे कि होइन। के केमा चाहिँ डिस्काउन्ट दिने त भन्दा सपोज कति पर्सेन्ट डिस्काउन्ट दिने, के केमा डिस्काउन्ट दिने भन्दाखेरि अब धेरै धेरै सामान छ, कसरी डिस्काउन्ट दिने त भन्ने कुराहरूले साहुले अनि एउटा ट्रिक यतिकै लगायो। डिस्काउन्ट चाहिँ हामीले 10% दियौँ भनेर 10% भनेको चाहिँ 10 डिभाइड बाई 100 हो नि त होइन, 0.10 सोध है है। प्राइस, अब यहाँ प्राइसेस भनेर लेख्ने, धेरै प्राइसेसमा डिस्काउन्ट दिने भयो, लिस्टमा राखौँ। त्यही भएर हामीले कुनै पनि सामानको 12.99 पैसा भएको सामान, 15.99 पैसा भएको सामान होइन, 7.99 भएको होइन, अर्को 27.99 भएको अरे। जुन जुन सामानको प्राइस चाहिँ यो छ, यसमा चाहिँ 10% डिस्काउन्ट लगाइदिए भन्ने कुरा आएर है। रन गरौँ है, ल ठिकै छ। अब कसरी लगाउने त भन्ने कुरा आएर साहुले चाहिँ ठिकै छ, अब यसरी लगाऊँ न त, प्रिन्ट गर्दा पनि हेरौँ कति कति हुन्छ भनेर साहुले प्रिन्ट त अब 12.99 मल्टिप्लाई, साहुले के मल्टिप्लाई भन्थ्यो अरे, 1 माइनस डी होइन, फेरि गएर फेरि प्रिन्ट होइन, फेरि 15.99 होइन, मल्टिप्लाई 1 minus D भनेर साहुले यसरी प्रिन्ट यसरी लगाउन त डिस्काउन्ट भन्ने कुराहरू। तर अब स्टोरमा त झन्झट लाग्यो, काम गर्ने मान्छे लास्टै छ, यसलाई कमेन्टमा राखौँ है, फेरि एरर आउन सक्छ। त्यहाँ काम गर्ने मान्छे झन्झै झन्झट लाग्यो अरे, यसरी गरेर त हुँदैन साहु होइन, कहिले हुने, मैले कमेन्ट राखेको चाहिँ एकछिन, कहिले हुने यसरी गरेर त, कहिले चाहिँ प्रिन्ट हुने यसरी चाहिँ होइन।
कहिले त्यस कति सामान चाहिँ कति सामान चाहिँ हाम्रो पसलमा यसरी गरेर हुन्छ। बरु फर लुप लाउँ भने फर लुप भनेको के त भनेर अब फर लुप लाउँदाखेरि फर सिन्ट्याक्स मैले पहिल्यै स्लाइडमा देखाइदिएँ है हजुरहरूलाई, त्यो सम्झिनु है त। फर प्राइस भेरिएबल भन्ने प्राइस लियो अरे है, यसले यो प्राइसलाई के भन्छ त हामीले आइटरेसन भेरिएबल होइन त। फर प्राइस इन है, इन भन्ने किवर्डले के गर्छ त कनेक्ट गर्छ होइन, हाम्रो भेरिएबललाई यो लिस्टसँग कनेक्ट गर्छ होइन, लिस्टसँग कनेक्ट गर्छ र लुपमा जान सजिलो गर्छ। प्राइसलाई एउटा एउटा भ्यालु लिँदै जान्छ नि त होइन, प्राइस इन प्राइसेस कोलन दिएँ हामीले हो। अब यहाँ के हाने त, अब के यसलाई के भन्थ्यो भनेर पढेको थियौँ हामीले, यो कोडलाई के पढेको थियौँ, लुप हेडर होइन त, फर लुप हो भने चाहिँ फर लुप हेडर। अब यहाँ के भयो त, के कोड आयो त, इन्टेन्डेड कोड आयो होइन। यहाँ के गरौँ त, अब हामी प्रिन्ट गरौँ हो प्राइस, यहाँ एउटा फर्मुला लगाइदिउँ जम्मा एकचोटि 1 माइनस डिस्काउन्टको डी ब्राकेट क्लोज। अब यो हुन्छ त हेर्ने हेरौँ है त, यसलाई के भन्छ लेख्न पहिला रङ भए फेरि हेरौँ ल होइन, तर एकचोटि ट्राई गरौँ है त, हुन्छ त्यही भयो नि त होइन। इन्टेन्डेड कोड फर लुप लगाइदिएपछि हो रियल लाइफमा चाहिँ यस्तै यस्तै केस आउन सक्छ है। तर यो त मैले एकदम सिम्पल इक्जाम्पल दिएको नि त होइन, एउटा सिम्पल पसलमा चाहिँ एउटा डिस्काउन्ट युज गर्दाखेरि कसरी हुन्छ भनेर एउटा सिम्पल इक्जाम्पल दिएको हो नि त होइन। यो ठुल्ठुलो प्रोग्रामिङहरूमा पनि यस्तै नै रियल लाइफ सिनेरियोहरू, जुन कुरामा चाहिँ एउटै प्रोग्राम एउटै भनौँ न के भन्ने फर्मुला टाइपको चिजहरू धेरै कुरामा युज गर्नु पर्दा चाहिँ फर लुप लाउने र फर लुपमा चाहिँ हामीले जस्तै वाइल लुपमा दिएको जस्तै 1 प्लस गरेर इन्क्रिमेन्ट गर्नु पनि पर्दैन, किनभने जुन लुप कहाँ कतिसम्म लाइन्छ, कुन कुरामा गएर यो लुप सकिन्छ भनेर हामीलाई थाहा हुन्छ, त्यो बेला चाहिँ फर लुप लाउने, जुन बेला हामीलाई थाहा हुन्न त्यो बेला चाहिँ वाइल लुप लाउने। जस्तो अब कुनै हामीले पासवर्ड चेकिङ सिस्टमहरू राख्नु पऱ्यो भने होइन, त्यसले जस्तै कोही मान्छेले युजर नेम पासवर्ड कतिचोटि रङ हान्छ हामीलाई थाहा हुन्न नि त होइन, त्यही भएर वाइल लुप लाउनु त्यस्तोमा चाहिँ जबसम्म हामीलाई त्यो लुप कति बेरसम्म चल्छ थाहा हुन्न त्यो बेला वाइल लुप लाउने, जुन बेला हामीलाई लुप कति बेरसम्म चल्छ थाहा हुन्छ, जस्तै अब हामीलाई यसो थाहा छ नि त यो प्राइस भएको गुड्समा प्रोडक्टमा मात्रै 10% डिस्काउन्ट दिने हो भन्ने थाहा छ नि त होइन। भनेपछि हामीलाई यो प्राइस भएको सामान हाम्रो पसलमा छ र 10% डिस्काउन्ट हुन्छ र यसपछि लुप रोकिन्छ भनेर थाहा छ, त्यही भएर हामीले फर लुप लगाएको एउटा लिमिटेसन थाहा छ हामीलाई, त्यही भएर है त। र फर लुपको युज यही हो। हामीले एकदम बेसिक बेसिक हेरेका छौँ होइन, हामीले सिम्पल प्रोग्राम पनि बनाएर हेऱ्यौँ, वाइल लुप हेऱ्यौँ, फर लुप हेऱ्यौँ, मैले स्लाइड सो पनि देखाएको छु, तपाईँहरूलाई थ्योरिटिकल पनि गराएको छु र लास्टमा जहिले पनि मैले त्यो एउटा पिडिएफ अथवा कहिलेकाहीँ स्लाइडमा पनि प्र्याक्टिस क्वेसनहरू राखिदिएको हुन्छु, त्यो पनि प्र्याक्टिस गर्नु। त्यसरी बेसिक छौँ, पछि त अनि एडभान्स लेभलमा जान्छु है त। हामी अहिले बुझ्नलाई यति गरौँ अनि प्र्याक्टिस पनि गर्नु, आफू पनि ट्राई गर्नु है त गर्नलाई। Thank you so much है त। आज यति नै, अब अर्को क्लासमा आउँला।